यहाँ चाहिँ धेरै जसो मान्छेहरू पनि बाउ बाजेले गर्नुभयो, त्यसपछि बुवाले गर्नुभयो। बुवाले गरिसकेपछि उहाँहरूले पनि नेपालमा केही स्कोपै छैन, कामै छैन, विदेश जानुभन्दा त आफ्नै घरमा भैँसी पालेरै गरौँ, आफ्नै काम गरौँ भन्ने उहाँहरूले धेरै आम्दानी यहीँबाट कमाइराख्नु भएको छ। दुःख चाहिँ एकदमै धेरै छ है, दुःख चाहिँ गर्नुपर्छ, तर आम्दानी चाहिँ कमाइराख्नु भएको छ। त्यही अरू कुरामा पनि इन्ट्रेस्ट दिनु न। यहाँको मान्छे यसमै चाहिँ प्रायः जसो संलग्न छन्।
त्यहाँ के घर बनाउनु थाल्नु भएको छ, के गर्नु भएको छ त्यहाँ डेरीमा? के घर बनिरहेको छ त्यहाँ?
त्यो बन्यो नयाँ घर बनायो।
तपाईँहरूको आफ्नै हो?
दाइकै हो।
दाइकै हो? हजुरले के गर्नुहुन्छ त?
यस्तै खेतीपाती।
नमस्ते, मेरो नाम सारिका यादव र म बस्ने डुडुवा गाउँपालिका 3 हल्कारापुरमा बस्छु। हाम्रो चाहिँ यहाँ हल्कारापुरमा भैँसी पालेको चाहिँ हाम्रो एउटा त यो पुस्तैनीदेखि नै पालेको पेसा हो, जुन यहाँ किसानहरूले प्रायः जसो यहाँ चाहिँ धेरै जसोले चाहिँ यही गरिराख्नु भएको छ कि यही पशुपालन बाहेक अरू केही पनि छैन। पशुपालन र कृषि बाहेक यहाँ किसानको केही पनि छैन। पहिल्यैदेखि हाम्रो बुवा बाजे सबैले कृषि पेसामा नै संलग्न छन्।
भैँसी पालनको चाहिँ कुरा गर्दाखेरि यहाँ न्यूनतमदेखि हजुरले थाहा पाएसम्म कतिसम्म चाहिँ भैँसी पालन गर्नुभएको छ?
यहाँ चाहिँ एकदेखि लगाएर यहाँ चाहिँ समथिङ 200 250 भन्दा पनि भैँसी छन्, धेरै नै छन्।
हजुरको आफ्नै पनि धेरै छ भैँसी पालन?
हजुर, हाम्रो पनि समथिङ 200 जति त होला, सानो र ठुलोदेखि लगाएर।
जस्तो तपाईँको परिवार यो भैँसी पालनको बारेमा थोरै बताइदिनु।
मेरो परिवारमा चाहिँ एकदमै बिग फ्यामिली हो हाम्रो, छ बाबाको भाइहरू सबै जोडेर हाम्रो फ्यामिली समथिङ मिलाएर समथिङ 50 जनाको चाहिँ फ्यामिली छ। र 50 जनाको फ्यामिलीमा बच्चाहरू बाहेक सबै कुरा चाहिँ सबै मान्छे चाहिँ पशुको काममै चाहिँ संलग्न छन्। भैँसी पालनको पेसामा नै संलग्न भएर होला मलाई चाहिँ भेटनरी पढ्नको लागि चाहिँ एकदमै फोर्स गर्नुभएको हो र पढ्न चाहिँ एकदमै इन्ट्रेस्ट देखाउनु भएको हो। त्यही कारणले मैले पनि मेरो बुवा बाजेले जुन पेसा गर्नुभएको छ म पनि त्यही पेसामा संलग्न हुँ भनेर मैले पनि भेटनरी पढेको मान्छे हुँ। एसएलसी पास गरेदेखि चाहिँ एसएलसी मैले पास गरेँ, त्यसपछि चाहिँ मलाई यो पशुको पेसामा चाहिँ खासै इन्ट्रेस्ट त थिएन। किनभने म चाहिँ के सोच्थेँ भने यहाँहरूले बुवा बाजेले चाहिँ सुरुमा चाहिँ अब भैँसी पाल्नु भएको छ सबै कुरा, म पनि अलिक फरक गर्छु, यो समाजमा अलि एकदमै डिफिकल्ट छ, किनभने म यो समाजबाट अलिकति फरक गर्छु, अरू केही नयाँ गर्छु भन्ने सोच थियो। तर अब आफू आफ्नो बाबालाई पनि यस्तो अब भैँसी पालन गर्दा देखेको, हजुरबुवाले पनि देखेको, अरू केही देखिसकेपछि आफूले पनि ल अब आफूले पनि कति आफ्नो सपना मात्रै सपना होइन, बुवा आमाको सपना पनि राखिदिनुपर्छ भन्ने कुरा जोड्दै मैले चाहिँ म पनि ल अब बुवाको बिजनेसमै लागौँ न, त्यो पढौँ न, त्यो अनुसारले गर्दा चाहिँ मैले भेटनरी पढेको हो।
कहाँ पढिराख्नु भएको छ अहिले?
म चाहिँ अहिले पढेको Bardiya Tartal city Guras model secondary school, 3 वर्ष कोर्स चाहिँ डिप्लोमा मैले त्यहाँबाट एनिमल साइन्स पढेको।
हजुर? अब के सोचिराख्नु भएको छ?
अब चाहिँ के सोचेको भने यो पढिसकेपछि अहिले चाहिँ मैले पास आउट भइसकेँ, 3-4 महिना जति भयो म बस्न लागेको हो। यहाँ चाहिँ जब गर्ने जस्तो स्थिति पनि देखिनँ, किनभने हाम्रो डुडुवा गाउँपालिकाले चाहिँ औषधि निःशुल्क गराएको छ। औषधि एउटा हिसाबले हेर्दाखेरि चाहिँ किसानको लागि राम्रो कुरा हो र किसानले मात्रै होइन, हामीले पनि हेर्नुपर्छ। हामी पनि यत्रो मेहनत गरेको छौँ, पढेको छौँ, हामीलाई पनि मध्यनजर गर्दै चाहिँ हामीलाई पनि यसो हेरिदिनु कि त अब जब त्यस्तो भएको भए हुन्थ्यो, स्कोप भएको भए हामीलाई जब भेटाएको भए राम्रो हुन्थ्यो, नत्र भने हाम्रो फिल्ड हुनुपर्थ्यो, हाम्रो फिल्ड पनि छैन। अब डुडुवा गाउँपालिकाले किसानले चाहिँ गरेको अब तिनीहरूले राम्रै मान्छ, सबै कुरा खुसी नै लागेको छ भने तिनीहरूलाई राम्रो छ, तर हामीलाई चाहिँ एउटा डिसएडभान्टेज भयो, किनभने उहाँहरूले चाहिँ हाम्रो त्यस्तो जब पनि छैन, त्यस्तो स्कोप पनि छैन जबको, र उहाँहरूले चाहिँ फिल्ड पनि हामीले चाहिँ दिनुभएको छैन, किनभने उहाँहरूले निःशुल्क गरिदिनु भएको छ। निःशुल्क गरिसकेपछि हामीलाई चाहिँ कोहीले पनि बोलाउँदैन, किसानहरूले पैसा दिन पक्कै पनि खर्च गर्न मान्नुहुन्न, हामीलाई चाहिँ त्यस्तो गर्न खोज्नुहुन्न। त्यही कारणले गर्दा पनि एउटा दुःखदको कुरै भनौँ न, हाम्रो लागि चाहिँ एउटा नराम्रै हो, किसानको लागि चाहिँ खुसीको कुरा हो।
अब चाहिँ के गर्ने?
अब के गर्नुहुन्छ हजुरले?
अब चाहिँ योभन्दा अब हेरौँ पुग्यो भने अब डक्टर पढ्ने चाहिँ विचार छ, अब इन्ट्रान्सको तयारीमा छु, अब हेरौँ भने सकिन्छ भने डक्टर पढ्ने चाहिँ सोच हो।
पशु चिकित्सक बन्ने सपना देखिराख्नु भएको छ हजुरले?
हजुर, सबभन्दा किनभने हाम्रो चाहिँ अब पहिले एउटा के भयो भन्दाखेरि पहिलेदेखि चाहिँ पालेको भैँसीहरू यो पशुपालनमा चाहिँ धेरै कुराहरू नजानेर पनि एकदमै लस भइरहेको छ।
किनभने यो परम्परागत पालिसकेपछि हामीले कतिखेर के अरे औषधि खुवाउनुपर्छ, के कुरामा के गर्नुपर्छ, कति महिनामा जुकाको औषधि खुवाउनुपर्छ, कति महिनामा के रोग लागेको, त्यो कुरा नजानेर पनि यहाँहरूले परम्परागत गरेदेखि चाहिँ उहाँहरूको एउटा घरमै औषधि गर्ने, घरमै उपचार गरेर सन्चो गर्ने पनि उहाँहरूको बानी छ। त्यसले गर्दा पनि धेरै चाहिँ ऊ भइरहेको छ, लस भइरहेको छ। त्यो कुराले गर्दा अलिकति त्यो सम्बन्धी मान्छे भएको झन् राम्रो हुन्थ्यो कि, अलिक बेनिफिट हुन्थ्यो कि भनेर चाहिँ।
तपाईँले चाहिँ यो पशु चिकित्सक पढिसके पछाडि अथवा अध्ययन सुरु गरिसकेपछि आफ्नो बुवाको यो जुन पशुपालन छ नि, त्यसमा चाहिँ थोरै केही कन्ट्रिब्युट गर्नुभएको छ कि छैन?
हजुर हजुर, मैले चाहिँ सर अब उहाँहरूले अब औषधि कति महिनामा खुवाउने, के औषधि खुवाउने, के गर्नुपर्छ उहाँहरूले थाहा थिएन। मैले अब पढिसकेपछि 3 महिनामा जुकाको औषधि खुवाउनुपर्छ, यस्तो यस्तो गर्नुपर्छ, सरसफाइ यस्तो मेन्टेन गर्नुपर्छ, यस्तो रोग लाग्छ भन्ने कुरामा चाहिँ उहाँहरूलाई कन्ट्रोल गरेको।
जस्तो हजुरको यो ठाउँ त एक हिसाबले भन्ने हो भने देशकै उत्कृष्ट भैँसी पालनको पकेट क्षेत्र हो।
हजुर,
यहाँको जो किसान हुनुहुन्छ त्यो किसानहरूबाट भेटनरी पढेको अरू कोही छ कि हजुर मात्र हो?
होइन, मभन्दा अगाडि सायद एकजना 18 महिना पढेको पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ डुडुवा गाउँपालिकामै जब गर्नुहुन्छ।
त्यसबाहेक 3 वर्ष पढेको चाहिँ हजुर हुनुभयो।
हजुर, म
यो परम्परागत रूपमा हजुरको परिवारहरू यहाँको गाउँको मान्छेले गरिरहनु भएको पशुपालनकै प्रभाव स्वरूप हजुरले पढ्नुभयो होला यो।
हजुर
यो पारिवारिक जो ऊ छ नि तपाईँको व्यावसायिक रूपमा।
म एउटा कुरा सोधेँ, जस्तो हजुरले भेटनरी पढ्नुभयो होइन, भेटनरी पढिसकेपछि गाउँको मान्छेले चाहिँ मेरो भैँसीलाई उपचार गर्दे, यो यसमा के के गर्ने भनेर सोध्नुभयो कि नै कहिले?
हजुर सोध्नुहुन्छ, म भनिदिन्छु, सकेसम्म गरिदिन्छु। अब पढिसकेपछि एउटा पशु चिकित्सक भइसकेपछि पशुलाई समस्या हो, हाम्रो कामै त्यही हो। हामीले अब पैसा नदिए पनि गाउँघरका मान्छे हो भने पैसाको लागि मात्र होइन, हाम्रो सिप सिकेपछि ल हामीले पैसा नपाए पनि त्यो गऱ्यो भने हाम्रो प्र्याक्टिस हुन्छ, अझै राम्रो हुन्छ, गरिदिन्छु।
बुवाले के भन्नुहुन्छ?
बुवाले के भन्नु न, बुवालाई खुसी छ उहाँ, अब मेरो पढ्ने इच्छा थिएन, त्यही पनि आफ्नोतिर लग्नु भयो, बिस्तारै मलाई पनि इन्ट्रेस्ट भयो, अझै अब राम्रो गर्नुपर्छ, अझै पढ्नुपर्छ। हाम्रो अब समाजमा केटी मान्छेले त निस्किन पनि दिनुहुन्न, पढाउन पनि पढाउनुहुन्न। मैले यत्रो स्ट्रगल गरेर यत्रो मेहनत गरेर पढाएको छु, अब अझै राम्रो गर्ने, अझै पढ्ने।
हजुरको बुवा त भैँसी पालक किसानहरूमा राष्ट्रपतिबाटै पुरस्कृत भएको किसान हो नि।
हजुर हजुर,
पशुपालनको कुरा यहाँले कसरी हेरिराख्नु भएको छ नयाँ पुस्ताको नजरबाट?
अब नयाँ पुस्ताको नजरले चाहिँ अब धेरै भन्दाखेरि चाहिँ यहाँ त्यस्तो कस्तो हुन्छ भन्दाखेरि धेरै जस्तो मान्छेहरू चाहिँ आफ्नो बच्चालाई पनि यसमै सङ्लग्न गरेको छन्। मलाई योगदान राम्रै हुन्छ जस्तो छ, किनभने यहाँ चाहिँ धेरै जसो मान्छेहरू पनि बाउ बाजेले गर्नुभयो, त्यसपछि बुवाले गर्नुभयो, बुवाले गरिसकेपछि उहाँहरूले पनि नेपालमा केही स्कोपै छैन, कामै छैन, विदेश जानुभन्दा त आफ्नै घरमा भैँसी पालेरै गरौँ, आफ्नै काम गरौँ भन्ने उहाँहरूले धेरै आम्दानी यहीँबाट कमाइराख्नु भएको छ। दुःख चाहिँ एकदमै धेरै छ है, दुःख चाहिँ गर्नुपर्छ, तर आम्दानी चाहिँ कमाइराख्नु भएको छ, त्यही अरू कुरामा पनि इन्ट्रेस्ट दिनु न। यहाँको मान्छे यसमै चाहिँ प्रायः जसो सङ्लग्न छन्।
त्यस कारणले गर्दाखेरि पशुपालन गर्नुको अर्थ दुःख गरिराख्ने मात्र होइन, पढ्ने पनि हो, नयाँ पुस्तालाई पढाउने पनि हो। तर अघि हजुरले भन्नुभयो नि यहाँको नयाँ पुस्तालाई पनि यसैमा इङ्गेज गराउने तर नपढाउने जस्तो समस्या छ नि, यसको बारेमा थोरै भन्दैन।
अब सर यहाँको नपढाउने समस्या के छ भने यहाँको मान्छेहरूले त पहिलो कुरा त बुझ्नुहुन्न, पहिलो कुरा त यहाँले बुझ्नुहुन्न, किनभने उहाँले के सोच्नुहुन्छ, हामीले त बाबाले उहाँहरूको अब एग्रिकल्चर पनि टन्ने गर्नुभएको छ, भैँसी पनि टन्ने पाल्नु भएको छ। उहाँले के सोच्नुहुन्छ भने पढेर पनि काम छैन, पढेको मान्छे पनि अब पढे जस्तो सजिलो भने जस्तो सजिलो नेपालमा छैन। पढिसकेपछि धेरै नै दुःख गर्नुपर्छ, कि त लोकसेवा लड्नु पऱ्यो, नत्र आफ्नो के पावर हुनु पऱ्यो, नत्र कोही आफ्नो मान्छे हुनु पऱ्यो, बल्ल जब पाइन्छ, नत्र यहाँ सम्भवै छैन त्यो कुरा। त्यही कारणले गर्दा यहाँ चाहिँ पढेर पनि पढेको मान्छे एक दुईजना छन्, त्यो पढिसकेपछि मान्छे पनि त्यत्तिकै यति एउटा अब के के गरिरहन्। त्यही कारणले गर्दा यहाँको मान्छेले पनि पढेको मान्छेले पनि काम लागेको छैन। अब तिमी नपढे पनि केही पनि हुँदैन, यही पेसामा हामी बाँचिरहेकै छौँ, खाइरहेको छौँ, कमाइरहेको छौँ, यही पेसामा लाग्नुपर्छ भन्ने उहाँहरूको चाहिँ कन्सेप्ट छ। तर एकदमै चाहिँ नराम्रो कन्सेप्ट हो यो।
तर त्यस्तो हो त?
त्यस्तो अब त्यस्तै गरिराख्नु भएको छ त, त्यस्तो त खासमा होइन नि, किनभने अब ठिक छ भैँसी पनि अब हामीले भेटनरी पढेर पनि एग्रिकल्चर गर्न सकिन्छ नि त, सबै कुरा गरेर पनि एग्रिकल्चर पढ्नुपर्छ।
त्यस्तो होइन नि खासमा।
एजुकेटेड भइसकेपछि अझै राम्रो, अझै व्यवस्थित, अझै सबै कुराबाट हामीले एकदमै राम्रो गरेर पनि हामीले पढेर पनि भैँसी पाल्न सकिन्छ, सबै एग्रिकल्चर गर्न सकिन्छ भने हामीले सबै कुरा थाहा हुन्छ, हामी अझै जान्नेको हुन्छ, एजुकेटेड हुन्छ, झन् राम्रो नयाँ टेक्नोलोजीबाट पनि हामीले गर्न सकिन्छ। तर त्यो कुराले चाहिँ राम्रो कुरा हो यो,
पढेर गरेको एग्रिकल्चर बेटर हो नि।
एकदमै बेटर हो। पढेको एग्रिकल्चर र नपढेको त एकदमै बेटर ऊ एकदमै हो नि त। पढिसकेपछि मान्छेले त्यो रोग लागेछ भने तुरन्तै नियन्त्रण गरिहाल्छ, सबै कुरा भइसकेपछि उसले गर्न सकिन्छ। र किसानले चाहिँ नपढेको मान्छेले त केही पनि गर्न सक्दैन, उसले त अब पुरानैदेखि गरेको, त्यसमा धेरै ऊ फाइदा हुँदैन नि त।
गाली गर्छन् अस्ति जे पाउने भनेर।
तर बिमा गर्न जरुरी।
त्यहाँ के घर बनाउनु थाल्नु भएको छ, के गर्नु भएको छ त्यहाँ डेरीमा? के के घर बनिरहेको छ त्यहाँ?
त्यो बनिहाल्यो, नयाँ घर बनायो हाम्रै हो, दाइकै हो।
तपाईँहरूको आफ्नै हो? दाइकै हो? हजुरले के गर्नुहुन्छ त?
यस्तै खेतीपाती।
खेती किसान